नम्बर 13 गाईघाटदेखि असारी जाने यो बरुवा खोला पुल हो र रातिको समयमा यहाँ सडक बत्ती नहुँदाखेरि यो झोलुङ्गे पुलमा स्वयं म बेलुका आफै ठोकिएँ। त्यसो भएको हुनाले यहाँ कसरी बनाउँछ उहाँहरू यहाँ आइपुग्नु छ। मैले प्राविधिकहरूलाई बोलाएको छु। त्यो भाँडामा के छ, यसो पानी जमेछ कि अलिकति मैले हेरौँ है। आउनु न, बाइक पार्क गर्नु, सोडा के के छ बाल्नु न तपाईँको तन्त्र मन्त्र लगाएर।
कपडा केही छ अब?
बाइक कसको, नगरपालिकाको आफ्नै हो? तपाईँको के नाम?
मेघराज दनुवार।
ए मेघराज दनुवार तपाईँ हो? कहाँ हो घर?
राजवास
आमामा राजाबासको मान्छे रहेछ। हिजो हामी दर खायौँ। बाइक पनि 32 सालतिरको रहेछ। ल हजुर चाहिँ सन्दीप लिम्बू सेवारो कहाँ घर?
हजुर
बाँसबारी हो?
बाँसबारी।
ल नाता भन्नु कुन लिम्बू हो?
म तुमसावा।
तुमसा।
केले छोप्नु त अब?
के किन फालिदिनु भयो? नबल्ने बत्ती किन राख्नु त
त्यसो भए सबै फाल्नुपर्छ।
फेरि?
कहाँ किन भन्नु?
अघि तल त्यो भाँडा खोल्नु त, भाँडामा के छ? त्यो ब्यानर फ्याँकिदिनु त, त्यो कसको ब्यानर त्यो निकालेर फ्याँकिदिनु त्यो ब्यानर छैन। जय महाराजहरू काम पाउँदा उता ब्यानर फ्याँकिदिनु त। त्यसको बाउको यहाँ विज्ञापन गर्ने ठाउँ यहाँ देखेछ, फ्याँकिदियो त्यो कुरो, फ्याँक्नु, काटेर फ्याँक्दिनु। त्यसको ब्यानर यहाँ विज्ञापन गर्ने ठाउँ हो। ओइ तपाईँ चाहिँ के दनुवार भन्नुभयो?
मेघराज
मेघराज दनुवार हुन्छ। उहाँ चाहिँ हाम्रो सन्दीप लिम्बूजी हुन्छ। हामी यो बत्तीलाई आज जसरी पनि बाल्नेवाला छौँ। त्यो भाँडा त खुस्किन आँटेको रहेछ त। के छ त्यहाँ खोल्नु हेर्नु त?
सोलरको ब्याट्री,
करेन्ट लाग्दैन नि होइन? मेघराज दनुवार भने उहाँ हो, एकदम नगरपालिकाको बत्ती बनाउने। अनि बुलसुल छैन अरे त वडामा हो।
छैन।
अनि के
अलिकति बोल्नु छ क्या हजुरसँग।
मसँग मलाई चिन्नुहुन्छ
हजुर, तपाईँलाई खै फेसबुकमा चिनेको अहिले प्रत्यक्ष चाहिँ हजुरलाई भेटाएँ।
हो? के नाम?
बुद्धि चामलिङ हजुर नै होइन?
होइन हजुरको नाम चाहिँ के हो?
मेरो शोभा बस्नेत हो।
हो ल बस्नु ल, यो अलिकति बत्ती बाल्नु।
फेरि लाइभमा गएर
लाइभमा गइरहेछ। के हुँदैछ हजुर? बोल्यो होइन? ल हेर्नुहोस्, हामी चाहिँ यो अहिले रातिको समय यहाँ खतरा भएको हुनाले विद्युतको साथीहरूलाई जनताको सेवा गर्नलाई।
हो त्यही भन्नलाई बोलिरहेको क्या।
हामी पनि छौँ।
अस्ति भनेन त क्या छोरीले त्यहाँनिर पोल लाउँदाखेरि
के भयो, जग्गा खायो?
जग्गा त किन हान्थ्यो त्यो पोल हाम्रोतिर यस्तो जुन पोल फेर्नुभयो नि अस्ति, त्यहाँदेखि त्यो ठाडो बाटोदेखि अलिकति माथितिर पनि पोल ढल्केर लड्न आँटेको छ क्या।
ए त्यो पोल, ए अँ त्यो त्यतिखेर भयो भने त अलिक तपाईँहरूले त्यो अलिक बेला भन्ने भए म त्यहाँ उठाइदिन्थेँ।
अनि होइन यस्तो भने नि त तपाईँलाई आउँछ खाने भनेर त छोरीलाई रेणुकालाई भने नानी कति बेला आउनुहुन्छ भनेको थिएँ। अनि गएँ।
ए त्यही पोलको लागि हो?
हजुर
ल अब अहिले पख्नुहोस् केही दिनमा है, अहिले तत्काल त हुँदैन। अब तपाईँले त्यहाँ गएको बेला गर्नु थियो, त्यो केन लानुपर्छ। त्यही पोल होइन त?
अँ हाम्रो तर्फ गर्नु पर्दैन, यो पोल सोल फेर्नु पर्दैन, जुन त्यो बाङ्गेको छ त्यसलाई सोझो मात्रै बनाउनु पर्छ क्या।
अँ त्यसलाई सोझो गर्नु पऱ्यो होइन? ल मैले कुरा बुझेँ, मलाई पनि ध्यानमा भइरहेको थियो, त्यसलाई गरौँला है। त्यो अहिले हामी यता बत्ती बनाउँछौँ।
हजुर
ल मैले कुरा बुझेँ, मलाई मेसेज गरेँ म बिर्सिन्छु फेरि।
होइन कमेन्टमा धेरैपल्ट भन्न खोजेँ फेरि कसरी भन्नु भनेर क्या।
ए ल ल ठिक छ, हुन्छ एकदम। यो बत्ती चाहिँ आज त्यो बुल के छ, ठिक छ?
त्यो पोल इनकेस लडिहाल्यो भने बच्चा बच्चीलाई समस्या आउँछ।
हो म एकतालि हेर्नु पनि आउँला। ल मैले अलिक अस्ति त्यो भित्रबाट हेरिनँ।
त्यो जुन के अरे अस्ति फेरि भन्दा अलिकति उँभो कलबटबाट
अँ थाहा छ होइन, मैले हेरेँ माथिबाट हेरेको थिएँ मैले।
हजुर
अँ
हस् म त्यही भन्नलाई।
ल हस् धन्यवाद। ल हामीले बुल एकदम यो बत्ती चाहिँ उहाँ नबलेको त। ल हामी चाहिँ पुरा यहाँ सन्दीप लिम्बू करेन्ट लाग्छ है। बोलो यस यस यस, बोलो बोलो बोलो, धन्यवाद। यति काम रहेछ अनि तपाईँहरू के नगर्ने त?
ए काम भन्नु पऱ्यो, अराउनु पऱ्यो नि त।
मरिगयो मरिगयो फेरि।
यो सेन्सर हो नि त, सेन्सर हो, भरे रात परेपछि बल्छ।
अनि त्यो तार के गर्नु तार? त्यो त ऊ होइन,
त्यो डाइरेक्ट छ। त्यो स्विच अन अफ गरेर मर्छ। त्यो यो बाल्दाखेरि भरे तपाईँको यो जब बत्ती हुन्छ नि के अरे रात
एउटा बल्नेहरू बत्तीबाट बिजुलीबाट कि सोलरबाट हो र?
बत्तीबाट बल्छ परकोबाट।
भयो अब।
बल्यो।
अब अर्को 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 त्यो अर्को त्यो सोलर पनि अहिले ठ्याकठुक पार्नु त केही छ,
ए यो सोलर त हुँदैन, सोलर त
किन हुँदैन?
फेरि एकतालि बालिदिनु त अघि सेन्सरवाला, हेरौँ न मजाले। भरे फेरि प्रमाण बेलुका बल्दै बलेर भन्दा म हेर्न आउँछु।
ए बलेन भने भन्नु न, हामीलाई हामी बालिहाल्छौँ।
के गर्नुपर्छ त्यसले चाहिँ?
अँध्यारो
ए अँधेरो पार्नु त, अँधेरो
छ्याप्पै
पोल लड्यो त, खोइ बलेको,
यहाँ पुरा छोपिनु पऱ्यो नि त यसलाई।
खोइ बलेको। ल हेर्नुहोस्, यो तिरुया नगरवासीको सेवाको लागि मैले पटक पटक यो कुरा गर्थेँ, आज बत्ती बाल्नु छ। धन्यवाद वडा अध्यक्षज्यूलाई सम्झने गरी माग हाम्रो सन्दीप लिम्बूज्यू, हाम्रो खोइ गयो खेर फेरि खोइ बलेको।
जाँदैन। ए अर्को कपडा ल्याउनु पर्छ, एउटा कपडा ल्याउन।
ल अब केही छैन त कपडा।
त्यहाँबाट
बेलुका चाहिँ यो बरुवा बस पार्कदेखि यो बरुवा खोला पुलमा चाहिँ जोखिम छ, त्यसको लागि हामीले न्यूनीकरण गरेर चाहिँ लागिरहेछौँ। उहाँ चाहिँ मेघराज दनुवारज्यू हुन्छ।
गर्ने
ल बलेको हेरौँ त कतिको बल्दो रहेछ यो बत्ती।
सदस्य आउनु पर्यो।
सदस्य, म यो सदस्य के नाम हो? बोलो। धन्यवाद सन्दीप चौधरी, ए लिम्बूज्यू, सन्दीप लिम्बूज्यू धन्यवाद। मेघराज दनुवारज्यू। कहाँनिर हो घर? यतै हो, वडा सदस्य हो। अनि वडा सदस्यज्यू यसरी यो राति राति बत्ती बाल्नु पऱ्यो के, देख्नुहुन्न?
रातिको खोलिरहेको छ, त्यो पानीले बिगार्दो रहेछ।
तपाईँ चाहिँ मेघराज चौधरी, ए मेघराज दनुवार होइन, तिरुगा नगरपालिकाको कति भयो काम गर्नु थाल्नु भएको?
मेघराज हजुर। हामी म भयो 2.5 वर्ष।
2.5 वर्ष। ए 13मै भएको हुनुहुन्छ है?
13, म 9, 8
13, 9, 8, 3वटा वडा हेर्नुपर्छ।
तिनवटा हो।
अलि राम्रोसँग काम गरौँला। अनि तपाईँहरूलाई के छ समस्या? यो के के बनाउनुपर्छ बत्ती, कता कता बनाउँछ, सामानहरू कति पाइन्छ?
सामान अब पहिला त पाइराखेको हो, अहिले अब यो अर्को साल लागिसकेपछि चाहिँ अब पाएको छैन अहिले।
थाहा छैन। ए भनेको बत्तीहरू आफै बनाउनु, आफै हेरेर बनाउनुहुन्छ कि वडा अध्यक्षले पठाएर बनाउनुहुन्छ?
हामी अब हप्तामा 2 दिन चाहिँ यहाँनिर बिहिबार र शुक्रबार चाहिँ 13को पालो होइन।
ए
अब त्यसपछि मङ्गलबार र बुधबार,
हाम्रो 3-3 दिन पालो छ क्या, 2-2 दिन
आउनु यहाँ।
चाहिँ हजुर।
तपाईँहरू चाहिँ जोडी हो?
जोडी भयो।
तपाईँ सन्दीप लिम्बू होइन? कति वर्ष भयो यो वडामा काम गर्नु, एक बार बत्तीमा काम गर्नुभएको नगरपालिकामा?
3-4 वर्ष भयो।
4 वर्ष करारमा हो। तपाईँहरूको वडा 8, 9 र 13।
8, 9, 13।
अनि यो यसरी बत्ती अँधेरो भएको त अब बेलुका हेर्नु पऱ्यो होइन, जहाँ जहाँ बोलायो त्यहाँ बनाउँछ होइन। सामान चाहिँ तपाईँहरूलाई समस्या भनेको अहिले बत्ती बुलहरू छैन होइन?
त्यो त हामीलाई
अनि नभए के गर्नुहुन्छ त बत्ती बुल भएर भने कसरी बनाउनुहुन्छ त?
अब उहाँले जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ जान्छौँ।
हो।
अब मर्मत सम्भार के छ त्यो गर्ने हो हामीले।
ए मतलब अँधेरो बत्ती भइरहेछ।
जस्तै अब मेन स्विचहरू अब बिग्रेछ भने अब सामान छैन भने त्योहरू हेर्ने हो
अनि यो सडकमा मैले देखिरहेको छु कि होचो होचो त्यहाँ भाती खर्क तेरै होइन, त्यहाँ चाहिँ रोडको छेउछेउमा चाहिँ होचो होचो त्यो जङ्गलहरू फाड्नु त पर्दैन तपाईँहरूले? के कसले फाड्छ त्यो?
हामीले पर्दैन, त्यो त विद्युतले फाड्ने होला।
हो। के छ अरू समस्या केही छ तपाईँहरूलाई?
खै हामीलाई समयमा सामान भइदियो र खुरुखुरु गर्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यति नै हो गुनासो।
अहिले बुलसुल केही छैन होइन, बुलसुल पाइने होइन। ल बत्ती बनाइदिनु भयो, धेरै धेरै धन्यवाद, किनभने जनतालाई सेवालाई है।
धन्यवाद हजुर।
ल धन्यवाद, यहाँहरूले बनाइदिनु भयो।
हस्।
ल